हेलो सेवा, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ गोवर्धन पूजा के के पूजा रहेछ। अनि भोलिको लागि म चाहिँ फुल टिप्न जाँदैछु। भर्खर उठेर 4 बजिसक्यो, भर्खर उठ्दैछु म चाहिँ। अनि फुल टिप्न जाँदैछु भोलिको लागि। अहिले चाहिँ म यता फुल लिन आइसकेँ, उसले चाहिँ उन्दै रहेछ। अनि हाम्रो भाग चाहिँ टिपिदिनु भएको छ अरे देमाले। यता छ फुलबारी, अरूको फुलबारी यस्तो झिलिमिली, हाम्रोमा चाहिँ बिस्तारै फुल्छ होला। अब अर्को तिहारतिर चाहिँ पुग्छ होला, भर्खर कलिलै छ। म चाहिँ अहिले देमाले टिपिदिनु भएको फुल लिएर जाँदैछु। मेरो फुल यहाँ छ। अनि अब चाहिँ म घर गएर तपाईँहरूलाई मैले रोपेको मेरो फुलहरू देखाउने छु कस्तो छ अहिले भनेर। चाहिँ म चाहिँ घर पनि आइसकेँ। अनि म तपाईँलाई मेरो फुलहरू देखाउने छु। ए यस्तो छ अहिले भर्खर, यिनीहरू त लाउनै मिल्दैन। हजुर खाने बाजे यस्तो छ, के भन्नु, यो मात्रै राम्रो। यो याङ बाजे, यो त फुल्ने सुरै गरेको छैन। म चाहिँ अहिले घर आएर नि यो पिन्न जाँदैछु, पिन्न के पिस्न भन्छु जाँदैछु। हामी चाहिँ मैदा खासै चलाउँदैनौँ नि त, त्यही भएर चामलकै पिन्दै पिस्दै रोटी बनाउँछौँ। यो चाहिँ रोटीको लागि हो। त्यो पनि जाँटोमा अब देख्न सक्नुहुन्छ हाम्रो जाँटो। यो चाहिँ मूल घर, हाम्रो मूल घरमा छ। अनि यता छ मेरो कामहरू चाहिँ कम्तीमा पनि 2 घन्टा जति लाग्छ होला मलाई। अहिले चाहिँ म चाहिँ घर पनि आइसकेँ। मबाट त्यो जाँटो चलाउने काम चाहिँ भएन, त्यही भएर म घर आइसकेँ। अब चाहिँ म तपरी कस्नुपर्ने हुन्छ, मेरो ड्युटी त्यो परेको छ अहिले हालसालै चाहिँ। त्यो जाँटोको हुन्छ नि काठको समाउने, त्यस्तोले कस्तो हात खाएको, म त काम गर्नै सकिनँ, काम भन्दा पनि त गर्नै सकिनँ मैले त। अनि त्यही भएर म चाहिँ घर आइहालेँ। अनि यता गर्नुपर्ने हुन्छ अब चाहिँ मैले थुप्रै कस्नुपर्ने। अहिले चाहिँ मैले मरेर म मेरो मोबाइल सेट गरिसकेँ। कति गाह्रो हो यो भिडियो बनाउनु चाहिँ, अरूले हेर्छु कति इजीले गर्नुहुन्छ नि त, म गर्न खोज्छु हुँदै हुँदैन, के भएको भएको। मलाई यो तपरी गाँस्नु खासै आउँदैन, आउनु त त्यही पनि सिक्दैछु, सिक्नुपर्ने हुन्छ अब छोरी मान्छेले त। अर्कोको घर जाने जात हो।
मोबाइल चाहिँ तेर्साउनु चाहिँ तेर्साएँ, तर मेरो भिडियो चाहिँ हुँदैछ कि छैन, भएन भने त बिजोग पो भयो मेरो। तिहार आएर नि गाह्रो छ साथीहरू, के गर्नु, यस्तो गाह्रो गर्नुपर्छ। मैले त ठिकै छ, सबै काम आमाले नै गर्नुहुन्छ। हाम्रो आमाले चाहिँ अलिक गाह्रो भइरहेको होला, तर भन्नु चाहिँ हुन्न, गाह्रो छ गाह्रो छ, के गर्नु। हजुर हेलो सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले हिजोकै भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ बिहानको 6 बजेको छ होला। यहाँ आमाले रोटी पोल्दै हुनुहुन्थ्यो, अब चाहिँ मेरो पालो रहेको छ, त्यही भएर म चाहिँ सुरु गरिसकेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले हालेको, यो चाहिँ आमाले गर्नुभएको। यति रहेको छ मेरो भाग चाहिँ। यस्तो गाउँघरमा गरिने बेसिक कामहरू चाहिँ आउँछ, तर त्यति मजाले चाहिँ आउँदैन, तर आउनु चाहिँ आउँछ। यस्तो रोटी पोल्नेहरू, जाँड रक्सी बनाउनु, त्यस्तोहरू चाहिँ आउँछ साथीहरू। तर आउनै पर्ने हुन्छ, किनकि नआएर नि सुक्खा हुँदैन, गर्नै पर्ने हुन्छ नि त। उता त सहरको जस्तो त्यस्तो अप्सन हुँदैन। रोटी चाहिँ पोलिसक्यो अनि फुल उन्न लगाएको, हिजो लिएर आएको थिएँ त्यहाँ माथि देमाकोदेखि। त्यही हो, अब चाहिँ म फुल उनिसकेपछि भेट्नेछु तपाईँहरूलाई। अहिले चाहिँ मैले फुल उनिसकेँ अनि खाना बनाउँदैछु यहाँ हाम्रो किचनमा। किचनको हालत चाहिँ अलिक खराब भएको छ अहिले हालसालै चाहिँ, किनभने बिहानदेखि घरि के घरि के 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 पकाउनु पर्ने हुन्छ, पकाउँदैछौँ, त्यही भएर फोहोर छ। अनि मैले देखाइनँ साथीहरू। अनि अब चाहिँ म सबै काम सकेर भेट्नेछु तपाईँहरूलाई। अहिले चाहिँ म चाहिँ नुहाएर तयार नै भइसकेँ। टिका लाउने सायद अलि ढिलो छ नि त, त्यही भएर अलि ढिलो गर्दैछु। अनि म चाहिँ टिका लाउने बेलामा भिडियो चाहिँ बनाउँदिनँ, किनभने भाइहरूलाई मन पर्दैन नि त, त्यही भएर टिका लगाइसकेर भेट्नेछु तपाईँहरूलाई साथीहरू। अहिले चाहिँ हामीले फुल लगाइसक्यौँ, देख्न सक्नुहुन्छ मेरो हालत।
डोल र म झोला हेभी तुमसे मला।
अनि यता हुनुहुन्छ मामा माइजू बाजे बोजू आमै। मैले चाहिँ लाउँदै गरेको भिडियो चाहिँ बनाइनँ, किनकि उनीहरूलाई मन पर्दैन। अहिले नि घुरिरहेछ, खेर छैन लगाइसकेपछि त। अनि अघि चाहिँ मैले कालो कुर्ता लगाएको थियो, सरै नै पोल्यो कि, त्यही भएर अहिले चाहिँ मैले चेन्ज गरेर यहाँ निलो लाउँदैछु साथीहरू। अनि ऊ पनि हो एकजना भिडियो बनाउनु नमान्ने। त्यही हो, अब चाहिँ म खाना खाएर भेट्नेछु तपाईँहरूलाई। अनि अहिले चाहिँ म चाहिँ मेरो साथीको घर जाँदैछु मेरो कामहरू सकेर। अनि अहिले नै भए पनि भैटिकाको धेरै धेरै शुभकामना तपाईँहरू सम्पूर्णलाई। अनि के कस्तो भयो, राम्रै भयो होला आशा गर्छु, राम्रै होस् भनेर। अनि ठाउँ अनुसार मनाइन्छ नि त होइन, तपाईँहरू कसरी मनाउनु भयो त्यो पनि भनिदिनु होला साथीहरू भन्न चाहन्छु। कस्तो गाह्रो भएको बोल्न यो उकालोमा। अब चाहिँ म साथीको घर पुगेर भेट्नेछु तपाईँहरूलाई। गाह्रो भयो मलाई। अहिले चाहिँ म चाहिँ साथीको घर आइसकेँ, अनि फोटो खिच्न पनि जाँदैछौँ। हाम्रो प्लान चाहिँ फोटो खिच्न जाने थियो। अनि म यता
हेलो गाइस, हामी चाहिँ जाँदैछौँ फोटो सुट गर्नु।
के अरे के पो भन्नु भनेर भिडियो अन गर्छु के, क्यामेरा खोल्छु
त्यही बिर्सिन्छ क्या फेरि नि।
त्यही बिर्सिन्छु फेरि। अनि फेरि क्यामेरा अफ भएपछि आउँछ, यहाँसम्म आउँछ के जहिले मेरो चाहिँ यहाँसम्म आउँछ, अनि यता आउँदैन। यस्तो नि हुन्छ भिडियो बनाउनु थालेपछि, के हो बोली नै हराउँछ त मेरो त।
अनि फोटो अनि म फोटो खाना नि मकै यो आछा मात्र आछ।
अनि एउटा कुरा, म मोटाएको त छैन तर कस्तो अहिले फ्याफे हुन्छ क्या, हिँड्नै हुँदैन। के भएको के भएको, दाम रोग लाग्यो कि के हो मलाई त। आमा यस्तो फ्याफे हुन्छ, के कुरा गर्नु। चाहिँ हामी फोटो खिच्ने ठाउँमा आइपुग्यौँ आउनु त, तर फुल चाहिँ फुलेर फक्रिसकेको रहेछ, दाना लाउनु आँटेको रहेछ। म यता छु, देखिँदै छैन होला सायद मलाई चाहिँ। अनि तिहारको बारेमा भन्नु भनेर सोचिरहेको थिएँ, बिर्सेको थिएँ कि अघि चाहिँ। अनि यस्तो हुँदो रहेछ नि त अरू ठाउँहरू चाहिँ, जतिजना चेलीहरू हुनुहुन्छ उनीहरूको सबैको हातदेखि लाउनु हुँदो रहेछ कति ठाउँमा चाहिँ। अनि हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जतिजना चेली भए पनि एकजना चेलीले मात्रै लगाइदिने चलन छ नि त हाम्रोतिर। अनि सबैले सुनाउनुहुन्छ क्या, हाम्रोतिर त यस्तो उस्तो भनेर, तर हाम्रोतिर चाहिँ त्यस्तो छैन। हाम्रो माइतीहरू छैन भने छैन, लगाइदिँदैनौँ, अब छैन त छैन, सक्यो होइन। अनि त्यस्तो नहुने रहेछ अरू ठाउँतिर चाहिँ, जसरी नै लाउने रहेछ। कजनहरू कति कजनहरूकोबाट भए नि लाउने रहेछ, हाम्रोतिर चाहिँ त्यस्तो छैन। छ भने छ, छैन भने छैन, त्यस्तो लाउने चलन छैन। अघिको हाम्रो डेस्टिनेसन चाहिँ चेन्ज गऱ्यौँ हामीले, अनि यता आएको छौँ। माथिको चाहिँ फक्रिसकेको थियो नि त, त्यही भएर हामी चाहिँ यता आएको छौँ। यता पनि त्यस्तै रहेछ हुनु त, तर अलि कलिलै रहेछ यता चाहिँ। ए भगवान्, म चाहिँ बोल्दैछु, मेरो भिडियो चाहिँ कहाँ हुँदैछ। अहिले चाहिँ हामी बारङ हिँडेको, फोटोसोटो गाए तेलले नै, त्यही भएर हामी चाहिँ अहिले बारङतिर पो जाँदैछौँ साथीहरू। मान्छे पनि छैन। अहिले चाहिँ हामी गोरुधिरी भन्ने ठाउँमा आइपुग्यौँ। अनि यो ठाउँ चाहिँ मैले अस्ति दुईचोटि भिडियो बनाएँ, तर अँध्यारोमा, अनि उज्यालोमा चाहिँ यस्तो देखिन्छ है भनेर भिडियो बनाएको, देखिँदै छैन। यो त भएन, समस्या भयो। फेरि पनि हिँड्दा हिँड्दै चप्पल छुटी गयो साथीहरू। अब चाहिँ पुग्न लाग्थ्यौँ, धेरै थिएन। यस्तो हुन्छ जहिले मलाई, यो त भएन नि हौ। यहाँ हामी पुगेको चाहिँ लगभग 20-25 मिनट भयो होला, तर हाम्रो साथीहरू चाहिँ आइपुगेको छैनन्। हाम्रो हालत यस्तो भइसक्यो, उसको छुट्टै छ यता। मेरो आमाहरू चाहिँ फर्किसक्नु भयो, देख्न सक्नुहुन्छ। अनि हामी यता खाचप सिधै
यो बिजोगा लिचेको छ।
फर्किनु भयो। कहाँ अहिले चाहिँ बल्ल चप्पल मिलेर अनि चाहिँ जाँदैछौँ। काकीहरू फर्किनु हुँदै थियो, काकी मेरो आमाहरू, अनि मैले चाहिँ काकीको लाएर आउँदैछु, तर मिल्दै छैन क्या। मेरो खुट्टै सानो छ नि त, त्यही भएर हत्तापत्ती कसैको केही मिल्दैन।
एकचोटि हो मोटा मोबाइल हेर्न
मेरो खुट्टा मात्र होइन, मान्छे पनि म सानै छु नि त। मान्छे सानो खुट्टा ठुलो पनि हुनु भएन नि त होइन साथीहरू।
ओके।
अब चाहिँ हामी मेला लाग्ने ठाउँमा आइपुग्यौँ, देख्न सक्नुहुन्छ हाम्रो मेला। हामी चाहिँ तर यता नै छौँ है, मेला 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 सोधेँ नि। यता यस्तो चलिरहेछ, तर यस्तोमा पुर्खा फर्किएको त काम छैन रहेछ। मेरो त कामै छैन यस्तोमा भन्नु। हामी मेलादेखि फर्किरहेको छौँ साथीहरू। यता छ डाइसमा जितेर खुसी हुँदै अनि म यता अहिले चाहिँ रातै परिसक्यो भनौँ न, एकछिन बस्नु भनेर आएको। यस्तै त हुन्छ यस्तो मेलाहरूमा। लाइटले चाहिँ कस्तो आँखा पोलिरहेको छ। अब चाहिँ म घर पुगेर नि तपाईँहरूलाई भेट्नेछु। अहिले चाहिँ म घर गएर मात्रै भिडियो बनाउँछु भनेको। पटाका पड्काउँदै रहेछ छोरीहरूले, तर म चाहिँ ओभर डर लाग्छ है। त्यस्तो नभन नि तिमीहरू, म तर्सेँ क्या, यस्तो त छ बचपन छ्या। ए यता जाँदैछ तिनजना रहेछ।
सानी छोड्न त्यहाँ हेर न।
म यता म बड डर लाग्छ यस्तो पटाकाहरू देखेर चाहिँ। ऊ हेर फेरि छोरीको काम। रघु रघु कसम चाहिँ फेरि पड्काउने रहेछ नि। देवा खाइहाल्ने न, देवा खाने न। दिपु तिम्रो बाजी जाओस् न बाजी।
एकछिन है
ल एकछिन फेरि उसले पड्काउने।
ले बोजू बाजे लु लगाउनु भएको त पनि ले पड्काएर जानु त पनि एउटा
खै देऊ त लाइटर,
छैन।
लाइटर कान्छी देऊ न।
लाइटर चाहिँ कसो
मलाई कस्तो डर लाग्छ कि यस्तो। मलाई दिनु चाहिँ दिएको छ।
सानी छिटो न, ए पड्काइहाल्नु न, को छ र? होइन के हेत्तेरिका
सुरु भइसकेको छ, तर मेरो क्यामेरामा चाहिँ खासै मजाले आएको छैन।
यहाँ पनि सुरु भइसकेको छ। पटेका पड्काउन आँटेछौँ,
ब्लर भइरहेछ, ब्लर हो कि ब्लर क्लियर देखेको छैन।
बोजूले पड्काउन आँट्नु भएको छ।
छ्या यिनीहरूले मलाई चाहिँ मार्नै रहेछ आज। ए यिनीहरू चाहिँ ओहो हो, आम्मै आम्मै।
रोक्नु भनेर गरेको तातो तातो मेरो।
हामी चाहिँ कहाँ कहाँ गएर आयौँ। यता पो रहेछ सानो मेला त, यता चल्दैछ। चार्जर देख्नु उनको अर्को खालको मेला मेला आम्मा आम्मा मेला मेला। ए मेरो भिडियो चाहिँ कहाँ गर्दै रहेछ। अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ सानो तिनो मेलामा फेरि।
अनि भ्लगर निचे ताससँग छोड्ने दे. चलिम त यता।
अहिले चाहिँ हामी चाहिँ यहाँ मेलादेखि काकीको घरमा नि आइपुग्यौँ। अनि उतै म चाहिँ यहाँ पुगेर मात्र भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। फेरि बाटोमा पटाका पड्काएको थियो बहिनीहरूले, त्यही भएर म चाहिँ त्यहाँनिर भिडियो बनाएँ। मेरो भिडियो के कस्तो भयो अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। छोटो मिठो भिडियो। अनि लास्टमा चाहिँ फेरि पनि भाइटिकाको धेरै धेरै शुभकामना भन्दै बाई बाई साथीहरू।